नमस्ते नमस्ते नमस्ते। सन्तोष अमूल्य राई युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते मित्रहरू, हार्दिक नमस्ते। विशेष गरेर प्रवासमा रहनुहुने सम्पूर्ण नेपाली मित्रहरूलाई धेरै धेरै हार्दिक नमस्ते गर्दै आज फेरि छोटो भिडियो लिएर आउँदैछु मित्रहरू, स्वीकार दिनुहोला है। केही समय अगाडिदेखि चाहिँ तपाईको अब भिडियोहरू चाहिँ एकदम अलिकति उ भइरहेछ मेरो, अब कामको व्यस्तताले गर्दा। विशेष गरेर म अहिले चाहिँ यो बङ्गुर ढुवानी गर्ने सिलसिलामा म काठमाडौँमा छु मित्रहरू। विशेष गरेर त सम्पूर्ण मेरो रेगुलर भ्युअर्स, मेरो शुभचिन्तकहरूलाई थाहा भएकै कुरा हो हैन। म चाहिँ सप्लाईको काम पनि गर्छु भनेर र म चाहिँ बङ्गुर लिएर काठमाडौँ आइसकेको अवस्था आजभन्दा 3 दिन अगाडि साथीहरू। त्यो भएर मैले चाहिँ यहाँ पहाडका विभिन्न ठाउँहरूबाट सङ्कलन गरेर हैन, खरिद गरेर ल्याएको बङ्गुरहरू चाहिँ चारो खुवाइराखेको अवस्था छ। अब तपाईँको चाहिँ अहिले एकदम सुस्त छ काठमाडौँमा, मासुहरू एकदम सुस्त तरिकाले चलिराखेको अवस्था छ। तपाईँको त्यति मासुहरू चाहिँ जुन चल्नुपर्ने अवस्था चाहिँ एकदम स्लो छ मित्रहरू। त्यो भएर पनि तपाईँहरूले उत्पादन गरेका बङ्गुरहरू चाहिँ त्यति भनेको बेला बिक्री नहुने हैन, व्यापारीहरू चाहिँ आइ नदिने अवस्था नै हो मित्रहरू। धेरैभन्दा धेरै उत्पादन भइरहेको अवस्थाले मित्रहरू, यहाँ मैले 3 दिन भयो झारेको, जम्मा 3वटा बङ्गुर काटियो भनेदेखि 11वटा बङ्गुर अझै होल्ड भइरहेको स्थिति छ मित्रहरू। अब तपाईँको विशेष गरेर चाहिँ हाम्रो के छ भन्दाखेरि अब काम गर्नलाई भनेको एकदम सहज हुनुपर्छ। त्यो सहज स्थिति वातावरण छैन। विभिन्न राजनीतिक उथलपुथल हैन, चुनावको माहौलहरू हैन, विभिन्न पार्टी व्यक्तिहरूको चाहिँ भनेको आन्दोलन हैन, यस्तै यस्तै कुराहरूले चाहिँ भनेको व्यवसायलाई चाहिँ भनेको एकदम गाह्रो भइरहेको अवस्था छ है मित्रहरू। र केही छैन मित्रहरू, नआत्तिनु होला, मजाले आफ्नो व्यवसाय गर्दै हुनुहुन्छ भने निरन्तर दिइराख्नु, नआत्तिनु होला हैन। आफूलाई कसरी के हुन्छ, कसरी चाहिँ चलाउने भन्ने कुराहरू नै हो, विभिन्न टेक्निकल पार्टहरू हुन्छ हैन। र मैले विशेष गरेर बङ्गुर व्यवसायमा लाग्नुभएका मित्रहरू हैन, अब ठुलो ठुलो लगानी गरेर लाग्नुभएको मित्रहरूलाई त अब हामीले म जस्तो मान्छेले तपाईँहरूलाई सल्लाह सुझाव दिन अलिकति उपयुक्त हुँदैन भनेदेखि सामान्य म जस्तो निम्न वर्गको साथीहरूलाई चाहिँ यो मेरो सन्तोष अमूल्य राई युट्युब च्यानलमा अपलोड गरिएका भिडियोहरूले अवश्य पनि केही सल्लाह सुझाव, केही आइडियाहरू चाहिँ दिनेछ र तपाईँहरूलाई केही टेवा पुग्नेछ भन्ने नै हो मित्रहरू है। त्यो भएर धेरैले मन पराइदिनु भएको छ, अझै योभन्दा धेरैभन्दा धेरै बढी मन पराइदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला मित्रहरू, लाइक कमेन्ट सेयर गरिदिनु होला है। तपाईँहरूको साथ सहयोगले गर्दाखेरि धेरै अगाडि बढ्न सक्छु मित्रहरू। च्यालेन्ज छ हैन, मैले विशेष गरेर अब आफ्नै गाउँठाउँमा कसरी गर्न सकिन्छ, आफ्नै परिवारहरूसँग सँगै रहेर हैन कसरी चाहिँ सानोतिनो व्यवसाय गरेर आफ्नो घर व्यवहारहरू धान्न सकिन्छ हैन, त्यही खालको कुराहरू चाहिँ मैले तपाईँहरूलाई सेयर गरेर केही तपाईँहरूको पीडा, तपाईँहरूको जुन एक किसिमको के गर्ने, के गरेर चाहिँ गुजारा चलाउने भन्ने खालका विभिन्न खालका मनस्थितिलाई लिएर चाहिँ मान्छेहरू डिप्रेसमा परिरहेको अवस्थाका साथीहरूलाई चाहिँ केही राहत होस् भनेर चाहिँ मैले भिडियो अपलोड गर्ने गर्छु मित्रहरू। अवश्य पनि तपाईँहरूको पीडा, तपाईँहरूको छटपटाहटमा चाहिँ केही रिलिफ गर्छ, केही मलम लगाउने काम चाहिँ मेरो भिडियोले गर्छ भन्ने मैले ठुलो अपेक्षा राखेको छु मित्रहरू। र यसरी नै साथ सपोर्ट धेरैभन्दा धेरै साथीहरूले गरिदिनु होला मित्रहरू है। र म चाहिँ अहिले काठमाडौँको यो गदावरी स्थित डायमन्ड होलसेलमा चाहिँ छु। एकदम गाह्रो छ अहिले, हामीले पनि काठमाडौँ आएर साहुहरूसँग डिल गर्नुपर्ने, साहुहरूसँग चाहिँ अब कन्ट्र्याक्ट गर्नुपर्ने हैन, धेरै कुराहरू छन्, रेट छैन। अब किसानहरूलाई पनि पहाडमा हैन त्यत्तिकै अब गाह्रो छ। तपाईँको अब बङ्गुरको रेट पाएन भनेदेखि तपाईँको एकदम किसानहरूलाई घाटामा जाने हैन, कि किसानहरू निराश भइदिनु पर्ने अवस्थाहरू छ। तर निराश नहुनु होला, अहिले भनेको रेट एकदम लो छ। हाम्रो नै होलसेल रेट भनेको 500 छ मित्रहरू। तपाईँहरूलाई मैले यथार्थ कुराहरू नै सेयर गर्ने गर्छु। र 500 रुपियाँ हामीलाई होलसेल रेट छ गिट मासुको। यसको कर्जी मर्जी खुट्टा टाउको तपाईँको कलेजो मुटु आन्द्रा भुँडीको हामीलाई केही पनि आउँदैन मित्रहरू। र हामीले यहाँ झारिसकेपछि यसको चारोको व्यवस्थापन र हामी कुरुवा बङ्गुर कुरुवालाई खानपानको व्यवस्था, सुत्ने व्यवस्था चाहिँ साहुहरूले गरिदिनुहुन्छ है मित्रहरू। त्यति हो। र यसरी होल्ड भएर बसिदिएपछि एउटा बङ्गुर बराबर 6-7 केजी तपाईँको चाहिँ घट्ने सम्भावना हुन्छ। गाडीमा ल्याइएको हुन्छ होइन, अलिअलि अब यिनीहरू कता ठोकिएको हुन्छ, इन्जुरी भएको हुन्छ होइन, त्यो दुखाइको पीडा हुन्छ। त्यो भएको कारणले यिनीहरू मासु 6-7 केजी घट्ने हुन्छ। र यस्ता कुराहरू गाउँघरमा बङ्गुर व्यवसायीहरूले पनि बुझिदिनुपर्छ। हामी टिक्न सक्यौँ भने व्यवसाय गर्ने मित्रहरूलाई पनि धेरै सहज हुन्छ होइन। त्यो भएको कारणले तपाईँहरूले त्यस्तो धेरै यो व्यवसायीहरूले चाहिँ नेगेटिभ नसोचिदिनु होला। यिनीहरूले चाहिँ दिन दहाडै ठगेर एउटा बङ्गुरमा दसौँ हजार फाइदा गरेर यिनीहरूले चाहिँ रातारात कमाउँछ भन्ने नसोच्नु होला। हाम्रो पीडा पनि तपाईँहरूको जत्तिकै हुन्छ। त्यो भएको कारणले हामीले आफ्नो आफ्नो पार्ट, आफ्नो आफ्नो रोल खेल्नुपर्छ होइन। त्यो खेल्ने क्रममा भनेको पीडा भनेको बराबरै हुन्छ। धेरै तनावहरू छ। तपाईँको धनकुटाबाट काठमाडौँसम्म भित्र्याउँदा तपाईँको लगभग हामीले बाटोमा नै 2000-2500 पैसा त हामीले खर्च गर्नुपर्छ। तपाईँको निकासी भयो, तपाईँको चिट काट्नुपर्छ 2000को त राजस्वै तिर्नुपर्छ मित्रहरू। भनेको गाडी भाडा बाइक पनि 12-14 हजार हाम्रो एक्स्ट्रा कस्ट आउँछ। र यहाँ ल्याएर बङ्गुरहरू घटिदिन्छन्। हामीले चाहिँ भनेको खोरमा टक्क हेरेर तपाईँहरूलाई वेट गेस गरेर दाम दिन्छौँ भनेदेखि त्यो वेट आइदिएर 5-7 किलो घट्छ हेर्नुहोस् है मित्रहरू। त्यो भएर एकदम गाह्रो हुन्छ मित्रहरू। र तपाईँ हामी जुन यो मैले तपाईँहरूलाई सेयर गरेको कुरा तपाईँहरूले बुझिदिनु भयो, आत्मसात होइन बुझिदिनु भयो भने काम गर्न सहज हुन्छ है मित्रहरू। र यहाँ आइसकेपछि अब तपाईँको साहुहरूको पनि यो दाना पानी खर्च हुन्छ, उहाँहरूले नै गर्नुपर्ने हुन्छ दाना पानी। अब हामीलाई खानपिन बस्नेको व्यवस्था गरे बापत उहाँहरूलाई हामीले यो खुट्टाहरू चारवटा खुट्टा अनि टाउको होइन कलेजो मुटु चाहिँ हाम्रो हिसाब हुँदैन, उहाँहरूले त्यो भित्रबाट मेन्टेन गर्नुहुन्छ। यसरी चाहिँ व्यापार बिजनेस चल्छ मित्रहरू। यथार्थ कुरा भन्नुपर्दा होइन, अरू सप्लायरहरूले व्यापारीले के भन्छ त्यो मलाई थाहा भएन मित्रहरू। मेरो केसमा चाहिँ मैले तपाईँहरूलाई भिडियो मार्फत सेयर गरेको छु मित्रहरू है। र यदि यो चाहिँ पाखरीबासे बङ्गुरहरू हुन्, हेर्नुहोस् तपाईँहरूले पाखरीबासे बङ्गुरहरू मजाले तपाईँको हाइब्रिडभन्दा कम हुँदैन, एकदम मजाले मासुहरू लाग्छ होइन। अनि यसको सजिलो भनेको अनिवार्य फिड दाना दिनुपर्छ भन्ने छैन। गाउँघरमा जाँडका छोक्राहरू, झारपातहरू होइन, विभिन्न चिजहरू यिनीहरू खुवाएर चाहिँ उत्पादन गरिएका बङ्गुरहरू हुन् मित्रहरू। हेर्न सक्नुहुन्छ, यस्तो छ है। एकदम स्लो छ आज बङ्गुर काटिएन मित्रहरू, यस्तो छ। अब साहुहरूले पनि यहाँ यत्रो जग्गा लिजमा लिनुभएको छ होइन, भाडा तिर्नु पर्यो, यहाँ यस्तो बस्ने संरचनाहरू बनाउनु पर्यो, अग्रिम लगानी गर्नु पर्यो। यस्ता कुराहरू मनन गर्नुपर्ने हुन्छ तपाईँ हामी व्यावसायिक हिसाबले काम गर्दाखेरि मित्रहरू। सागसब्जी चाहिँ जग्गा यसरी लिजमा लिइसकेपछि चाहिँ तपाईँको मजाले यो वरिपरि खाली रहेका जग्गाहरूमा जे सागसब्जी मजाले खान पाइन्छ। काठमाडौँमा एकदम महँगी छ सागसब्जीको मित्रहरू है, जिउनलाई गाह्रो छ। इस्कुसहरू पनि मजाले फल्दो रहेछ काठमाडौँमा। यता पनि यस्तो खाली जग्गाहरू रहेछ एकदम। यो चाहिँ काठमाडौँ भए पनि यहाँ चाहिँ अलिकति बेसी बेसी पर्दो रहेछ। यहाँ अम्बाहरू, सुन्तलाहरू, कागतीहरू, एभोकाडोहरू मजाले लाग्ने ठाउँ रहेछ है मित्रहरू।
यदि तपाईसँग केही रकम छ, जग्गा घर घरेडी किन्नलाई चाहना राख्नुभएको छ भने यो साइटमा आउनुहोस्। गदवरी सिपिएस साइटमा आउनुभयो भने जग्गाहरू चाहिँ भनेको अलिकति सस्तो पाउँदो रहेछ मित्रहरू। लप्सीको बोटहरू देख्न सक्नुहुन्छ, यो सबै लप्सीहरू फलिरहेको अवस्था। बस्नलाई एकदम शान्त ठाउँ, मलाई चाहिँ एकदम मन पर्यो। खाऊ खाऊ केटा हो, मस्त सुतिरहेछ। र धेरैभन्दा धेरै मित्रहरूले सपोर्ट गरिदिनु होला। यदि नयाँ मित्रहरू मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भनेदेखि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै सहयोग गरिदिनु होला मित्रहरू है। तपाईँहरूलाई केही न केही यस्ता बङ्गुर सम्बन्धीका कुराहरू कसरी सप्लाई गरिन्छ, के रेट छ हैन, कसरी गर्न सकिन्छ भन्ने टेक्निकल कुराहरू तपाईँहरूलाई म सेयर गर्ने गर्दछु मित्रहरू। र तपाईँहरूकोतिर बङ्गुरहरू उत्पादन भएका छ, बिक्री भएको छैन भनेदेखि तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ 9703642569मा है। सन्तोष अम्बुले राई, मेरो फेसबुक आइडी पनि सन्तोष अम्बुले राई नै छ मित्रहरू है। WhatsApp number 9703642569। र हस्त मित्रहरू, यति भन्दै आजलाई मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु मित्रहरू। तपाईँहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् मित्रहरू। हस्त है मित्रहरू, धेरै धेरै धन्यवाद।